पाँचवटा राज्यमा हालै भएको चुनावको नतिजा आज भयो र यसले पाँचवटा राज्यमा भारतीय जनता पार्टीले सरकार गठन नगर्ने स्थितिमा पुगेको छ। यो major setback for BJP party। अनि म यो सबै कङ्ग्रेस पार्टी, जो पोलिटिकल पार्टी जसले आज जित हासिल गरे, उहाँहरूको उम्मेदवारले हासिल गरे, उहाँहरूलाई म बधाई दिन चाहन्छु। पहाडको तर्फबाट, समतलको तर्फबाट अनि डुवर्सको तर्फबाट अनि साथसाथै पार्टीको तर्फबाट उहाँहरूलाई धेरै धेरै बधाई। आजको जित जुन हाम्रो किसान भाइ बहिनीहरूमाथि, सन्तानमाथि अन्याय र अत्याचार भइरहेको थियो, त्यो माथिको जित हो। आजको जित जो हामी साधारण जनतामाथि पिर मर्का लगाइएको थियो, चाहे त्यो जीएसटीको 18% ट्याक्सले होस् या कुनै पनि सरकारी नियम लागू गरेर होस्, यहाँसम्म कि आसाममा जुन एनसीआरकोले गर्दा पनि होस्, यो चारैपट्टि भारतवर्षभरि बीजेपी पार्टीले जुन एउटा सरकार चलाउँदाखेरि साधारण जनतामाथि जुन चाहिँ पिर मार्का हालेको थियो, त्यसको पनि विरोधमा गएर यो हामीले जित पाएका छौँ। कर्मचारीहरूलाई पनि आज जुन प्रकारले उहाँ एउटा ट्याक्सको मार्फतमा या कुनै असुविस्ता प्रदान गरेर गरेको थियो, त्यसको लागि पनि हामी जित भएको हो र यसमा बधाई दिन्छौँ। र भारतीय जनता पार्टीलाई पार्टीको तर्फबाट मैले बारम्बार यही भनिरहेको थिएँ कि हामी 2019को आम चुनावमा सहयोग गर्दैनौँ भनेर, र आज पनि हामी यही दोहोऱ्याउन चाहन्छौँ पार्टीको तर्फबाट, 2019मा हामी कदापि भारतीय जनता पार्टीलाई हामी सपोर्ट गर्दैनौँ। र आज विशेष गरेर म एसएस अहलुवालियाज्यूलाई पनि यो भन्न चाहन्छु कि तपाईँ यहाँको सांसद बन्नुभयो, योभन्दा अगाडि जसवन्त सिंहज्यू पनि बन्नुभयो र भारतीय जनता पार्टी एउटा झुटा आश्वासन दिने पार्टी भएको छ। यसको प्रमाण आज मसँग छ र तपाईँहरूसँग एउटा सार्वजनिक गर्न चाहन्छु। आज उनीहरू हारेको छ र ओह्रालो गएको के अरे बाघलाई बाख्राले पनि खेद्छ भनेको जस्तो चाहिँ होइन, तर के छ भन्दाखेरि जति बेला उनीहरूले मेनिफेस्टोमा हालेको थियो, मेनिफेस्टोमा क्लियरली गोर्खाल्यान्ड त लेखेको छैन, तर यति हो उनीहरूको डिमान्डलाई चाहिँ हामी लङ पेन्डिङ डिमान्डलाई चाहिँ सिम्पेथेटिकली कन्सिडर गर्छौँ भनेको थियो। त्यो चाहिँ 2009मा पनि 2014मा पनि। तर आजसम्म उहाँहरूले केही गर्नु भएन। अनि यहाँसम्म कि जति बेला जिटिएको एक्ट बनियो, अनि जिटिएको एक्ट बनिनुभन्दा एमओयु साइन भयो, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ, त्यहाँनिर एनेक्सर 2मा के लेखिएको छ भने सेन्ट्रल युनिभर्सिटी कुरा गरेको छ। बेसर्त सेन्ट्रल युनिभर्सिटी उहाँले दिएन, तर हामीले गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई अपिल गरेर, रिक्वेस्ट गरेर गभर्मेन्ट अफ वेस्ट बेङ्गलले अनि माननीय मुख्यमन्त्रीले हामीलाई हालैमा स्टेट युनिभर्सिटी दिनुभयो। र पनि त्यो एज पर the एमओयुको एनेक्सरमा लेखिएको मुताबिक सेन्ट्रल युनिभर्सिटीको बात पनि थियो। तर यो पार्लियामेन्ट सेसन सायदै यो 5 वर्षको अन्तिम सेसन होला यहाँ। अब यहाँदेखि अर्को सेसन हुने कुरा आएन, किनभने आम चुनाव आइहाल्छ। त्यसले गर्दाखेरि यो अन्तिम सेसनमा पनि युनिभर्सिटीको कुरा पनि छैन। साथै अस्ति मात्र 2-3 महिनादेखि एउटा एक्टिभिटी हुँदैछ, विमल गुरुङज्यूको पक्षकोहरू पनि दिल्ली बारम्बार गए, धेरै मन्त्रीहरूलाई भेटे, त्यसमा हाम्रै सांसद एसएस अहलुवालिया पनि जानुभएको थियो। धेरैपल्ट उहाँले प्रेस कन्फरेन्स गरे, प्रेसमा रिलिज गरे कि 11वटा जातिलाई चाहिँ योपालिको विन्टर सेसनमा चाहिँ बिल ल्याउँछौँ भनेर। हामीले यो पनि भनेको थियौँ, ल्यायो भने हामी स्वागत गर्छौँ भनेको थियौँ। तर आज पार्लियामेन्ट चलेको पहिलो दिन हो र यो पार्लियामेन्ट 8 जनवरी 2019सम्म चल्दैछ, एक महिना छ। र एक महिनामा गभर्मेन्टको बिल जुन चाहिँ टेबलमा राखिन्छ पार्लियामेन्टमा राखिन्छ, त्यसको लिस्ट हिजो नै आउट भइसकेको छ। अनि मैले त्यो 63वटा बिल जाँदैछ योपालिको एक महिनाको सेसनमा, त्यसमा कतिवटा चाहिँ एमेन्डमेन्टको छ, इन्ट्रोडक्सनको पनि छ, कन्सिडरेसन र प्यासेजको छ। त्यसमा के छ भने 23 बिल्स चाहिँ, 23वटा बिल चाहिँ कन्सिडरेसन एन्ड प्यासेज, दुईवटा बिल चाहिँ विथड्रल, त्यो पहिलाको बिललाई विथड्रल गर्ने, त्यसको पनि बिल आउँदैछ। 20वटा नयाँ बिल छ, त्यो चाहिँ इन्ट्रोडक्सनको लागि, कन्सिडरेसनको लागि छ। तर जम्मा यहाँ 63वटा बिल चाहिँ योपालि यो पार्लियामेन्टमा प्लेस गर्ने भएको छ गभर्मेन्टबाट। तर अफसोसको कुरो, विमल गुरुङपन्थी र एसएस आलुवालियाले 2-3 महिनादेखि 11वटा जातिको जनजातिको दर्जाको लागि जुअल उराउँले धरी भन्यो, उहाँहरूको भनाइअनुसार प्रेसमा त्यो थियो कि हामी विन्टर सेसनमा बिल ल्याउँदैछौँ भन्यो। तर आज गभर्मेन्ट बिलमा एउटा पनि बिल, यहाँ मैले दाग लगाएँ, 63वटा बिलमा खोजेँ यहाँ, तर एउटा पनि 63वटा बिलमा दार्जिलिङको डी पनि छैन, 11वटा कम्युनिटीको पनि छैन। मैले युनिभर्सिटीको कुरा मैले यो कारण गरेको, योपालि एउटा युनिभर्सिटीको बिल त्यहाँ हाल्दैछ सेन्ट्रल गभर्मेन्टले, त्यो चाहिँ आन्ध्र प्रदेशको लागि मात्र हालेको छ। भनेपछि सेन्ट्रल युनिभर्सिटी पनि छैन हामीलाई। भनेपछि यो 10 वर्ष चाहिँ हामीलाई चाहिँ बिजेपीले के गर्यो? हाँ? भोटिङ मेसिन, भोट हाल्नु मात्रै। र आज पनि जो बिजेपीलाई विश्वास गरिरहेको छ, विमलपन्थी, विमल गुरुङपन्थीहरूले, यहाँकै लिडरहरू पनि बारम्बार जान्छ, उहाँहरूलाई पनि म प्रश्न गर्छु, तपाईँहरूले पनि भन्नुभएको ठुलो उयसमा युट्युबमा पनि तपाईँहरू बोल्नु भएको छ, तपाईँहरूले के यसको जवाब चाहिँ के दिनुहुन्छ? अब के दिनुहुन्छ? यो त गभर्मेन्ट अफ पार्लियामेन्ट्री एफेयर्सबाट निस्किएको कागज हो, तपाईँहरूले नेटबाट पनि खोजेर निकाल्न सक्नुहुन्छ। 63वटा बिल योपालि प्लेस हुँदैछ, त्यसमा 11वटा जनजातिको छैन। म आज पनि यो बिलमा, यो गभर्मेन्ट बिल हो है, फेरि यिनीहरूले फेरि मेरो आजको प्रेस कन्फरेन्स सुनेर फेरि हावामा त्यो एकजनाले बोली पठाउनुलाई, त्यो चाहिँ प्राइभेट बिल हुनसक्छ। प्राइभेट बिल चाहिँ र गभर्मेन्ट बिल चाहिँ भिन्दै हो। प्राइभेट बिल चाहिँ कहिले पनि त्यो हुँदैन भने वान मेम्बर बिल हुनसक्छ, त्यो वान मेम्बर बिल हुनसक्छ। एसएस आलुवालियाले हामीलाई त्यो लड्डु जनतालाई आँटा छैन अब। त्यसले गर्दाखेरि यो गभर्मेन्ट बिल, यो यिनीहरूमाथि चाहिँ चर्चा हुन्छ, बहस पास गर्नु छ, यो बिलमाथि पास गर्नु, प्राइभेट बिल चाहिँ पास। र आजको मेरो प्रेस कन्फरेन्स बादमा फेरि एसएस आलुवालियाले हावामा हामीलाई देखाउनुको लागि चाहिँ 2000, त्यो चाहिँ हामी मान्दैनौँ। बिल पास भएर एक्ट बनेको हुनुपर्छ, त्यसमा हामी विश्वास गर्छौँ। बिल टेबलमा राख्नु मात्रै ठुलो कुरो होइन, पास गरिदिएको हुनुपर्छ। त्यसले गर्दा यति साह्रो धोकाएको देख्छ। अनि आज भारतीय जनता पार्टीको पराजय पनि भारतवर्षभरि छरेर बसेको गोर्खाहरूलाई विश्वासघात गरेको कारणले गर्दाखेरि चाहिँ यो भगवान्ले नै दण्ड दिएको। अनि 2019मा यसले क्लियर इन्डिकेसन दियो कि अब मोदीको लहर पनि चल्दैन, अमित शाहको लहर पनि चल्दैन, र त्यसले गर्दाखेरि भारतीय जनता पार्टी आउने कुनै सम्भावना पनि छैन 2019मा। अनि अर्को कुरा म यो भन्न चाहन्छु कि प्रधानमन्त्री मोदीले महिनामा एकपल्ट दुईपल्ट विदेश यात्रा गर्छ। अहिले त प्रधानमन्त्रीलाई एउटा जोक्स पनि बनाएको छ, भारतको प्रधानमन्त्री होइन तर विश्वको प्रधानमन्त्री भनेर भन्छ, किनभने अन्तर्राष्ट्रिय प्रधानमन्त्री भन्छ, ऊ जुनै देशमा गएर छ। तर यत्रो करोड पैसा खर्च गरेर ऊ फरेन टुरमा गयो, तर एउटा फरेनको इन्भेस्टर, एउटा प्राइभेट इन्भेस्टरले इन्डियामा अहिलेसम्म 1 रुपियाँ पनि इन्भेस्ट गरेको छैन, त्यसको प्रोडक्ट मतलब आउटपुट छैन। भनेपछि भारतीय जनता पार्टीले चाहिँ आज आएर केवल एउटा पब्लिसिटीको मात्रै क्याम्पेन गर्दैछ, तर पब्लिकलाई बेनिफिट हुने कुरो चाहिँ गरेको छैन। र यो सबै बुझेर नै होला पाँचवटा स्टेटले आज बिजेपीलाई ठुलो झट्का दियो। अनि पश्चिम बङ्गालमा घरि रथयात्रा गर्ने अरे, घरि को आएर बोल्ने अरे, को जनसभा गर्ने, घरि दार्जिलिङबाट गर्छ भन्छ। यो सबैमा भारतीय जनता पार्टी, विशेष गरेर म एसएस आलुवालियाज्यूलाई भन्छु, हिजो पनि उसको प्रेस मिट आएको थियो कि हामी गर्छौँ गर्छौँ भनेर। एउटा रथयात्रा त के, मेसम्ममा, मार्च, अप्रेल मेसम्ममा 200वटा रथयात्रा गऱ्यो भने न त बङ्गालमा जित्छौ, न त दार्जिलिङमा नै जित्छौ। त्यसले गर्दाखेरि Wastage of energy, wastage of money मात्रै हो यो। र यसले गर्दाखेरि चाहिँ त उसले बुझ्नुपर्छ। र आजदेखि उता चाहिँ एसएस आलुवालियाले, म आज प्रश्न गर्छु एसएस आलुवालियालाई पनि कि तपाईँको पार्टी हार्यो, तर हारे तापनि अस्ति तपाईँले वचन दिएको थियो, हामी विन्टर सेसनमा बिल ल्याउँछौँ 11वटा जाति भनेर, खोइ यहाँनिर चाहिँ? त्यो चाहिँ उहाँले जवाब दिएको हुनुपर्छ गोर्खा जातिलाई, पहाडकोलाई अनि समस्त भारतीय गोर्खाहरूलाई दिएको हुनुपर्छ। 11वटा जातिको चाहिँ यहाँ कुन चाहिँ गभर्मेन्ट बिल चाहिँ छ 63वटामा, कहाँ छ? त्यो चाहिँ हामीलाई देखाइदियोस्। र यो चाहिँ उसलाई म चुनौती दिन चाहन्छु। धन्यवाद।